दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोले एउटा विषयवस्तुको उठान गरिरहेको थियो। किशोर अवस्थामा अथवा भनौँ अझ भनौँ बाल्य अवस्थामै बिहा गरेर गर्भवती भएकी प्रमिला शिवालाई गर्भावस्थामा श्रीमानले छोडेर गए पछाडि उनको बिजोग भएको सन्दर्भको सामग्री हामीले नयाँ कुरोमा उठान गर्यौँ। त्यसदेखि पछाडि जिल्लाका सरोकारवाला निकायहरूले उनलाई अस्पतालसम्म ल्याएर उपचार गराउने अथवा भनौँ उनको चाहिँ सुत्केरी गराउने तत्परता देखाए। त्यसदेखि पछाडि उनी सुत्केरी भइन्, उनको छोरी जन्मियो। अब कहाँ बस्ने भन्ने चिन्ता थियो। हामीहरूले निरन्तर रूपमा अब कहाँ जान्छन् प्रमिला भनेर फलोअप गरिसके पछाडि विपदमा परेका भनौँ अथवा आपतमा परेका महिलाहरूलाई आश्रय दिने सेवा केन्द्रमा राख्नको लागि जिल्ला समन्वय समिति, फिदिम नगरपालिका लगायतका सरकारवाला निकायहरूले पहल गरे। त्यसदेखि पछाडि उनी सेवा केन्द्रमा बसिन्। आज 19 दिन पछाडि प्रमिला शिवा आफ्नो घर फिर्दैछिन्। छोरी पनि आज 19 दिन भएकी छिन्। यही सेवा केन्द्रमा उनकी नानीको न्वारन गरियो, लिम्बू संस्कार अनुसार न्वारन गरियो। यो बीचमा हामीले थुप्रै प्रयास गर्यौँ उनका श्रीमानसँगको सम्पर्क स्थापित होस्, उनीहरूको सम्बन्ध बलियो बनोस् भनेर हामीले थुप्रै मेहनत गर्यौँ, जसको परिणामस्वरूप विजयले पनि म काममा छु अथवा भनौँ काम गर्दैछु, मेरो केही पेमेन्ट आउन बाँकी छ, पेमेन्ट आइसके पछाडि म घर आउनेछु भन्ने हिसाबले प्रतिक्रिया दिएका छन्। थुप्रै साथीहरूले नकारात्मक कमेन्ट गर्दै गर्दाखेरि पनि विजय जिम्मेवार रूपमा प्रस्तुत भएर आफ्नो नानी र आफ्नो श्रीमतीलाई निरन्तर फोन गरिरहेको भन्ने जानकारी पनि हामीले प्राप्त गरेका छौँ र उनी आउँदैछन् अरे भन्ने जानकारी पनि हामीले प्राप्त गरेका छौँ। यो सन्दर्भमा थुप्रै देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग गर्नुभयो, विशेष गरी प्रमिलालाई सहयोग गर्नुभयो र आजबाट प्रमिला शिवा उनको घर फिर्दैछिन्। उनको घरसम्म पनि नयाँ कुरोको टिम पुगेको थियो। त्यहाँ बुबा आमाको अवस्था अझ धेरै दयनीय देखिसके पछाडि जिल्लाको एउटा निजी अस्पतालले आमाको बाथको यहाँ सम्भव हुनेसम्मको उपचार गरिदिने भनेर आमालाई अस्पतालसम्म आउने प्रबन्ध गरेको थियो। आमा अस्पतालसम्म आउनुभयो अनि उहाँको केही उपचार भयो र थुप्रै उहाँ पहिलेभन्दा सुधार भएर घर फर्किनुभयो। आज प्रमिला शिवा पनि आफ्नो घर फिर्दैछिन्। मैले यो भिडियो फिदिम रहँदै गर्दाको उनी सेवा केन्द्रबाट बाहिरिने दिनको अन्तिम भिडियो हो। यो भिडियोमा मैले हालसम्म प्रमिला शिवालाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूको नामावली पनि अनि कति रकम कसले सहयोग गर्नुभयो भन्ने पनि जानकारी गराउनेछु र प्रमिलासँग पनि म केही कुराकानी गर्नेछु। प्रमिला, घर जाने बेला भयो है, कतिखेर जाने अब आज?
हजुर। अब एकछिनमा।
को आउनु भएको छ लिन?
दिदी भेना आउनुभएको छ।
दिदी भेना आउनु भएको छ है। थर्पु बुबा आमा बाठो नै जाने है?
अँ। बुबा मम्मी भएकोमै जाने।
बुबा मम्मी भएकोमै जाने। नानी सन्चै छ?
अँ, सन्चै छ।
मम्मीहरू कहिले फिर्नुभयो त अस्पतालबाट?
मम्मीहरू कति गते पो जानुभएको यहाँदेखि त।
हजुर, भनेको 4-5 दिन जानुभयो है, जानुभएको।
4-5 दिन भयो जानुभएको। हजुर।
यो बिचमा है हामीले पनि थुप्रै साथीहरूले प्रमिलाको श्रीमानको फोटो देखाइदिनु, त्यसदेखि पछाडि प्रमिलाको के हुँदैछ अपडेट गराइदिनु भनेर भन्दै गर्दाखेरि होइन, हामीहरूले विजयजी आउनुहुन्छ, प्रमिला र विजयको सम्बन्ध राम्रो होस् भन्ने हिसाबले नै हामीले चाहिँ केही भूमिकाहरू निर्वाह गऱ्यौँ।
हजुर।
प्रमिलालाई यहाँसम्म ल्याउने चाहिँ संस्थाको अध्यक्षज्यूसँग पनि विजयले सम्पर्क गरेको भन्ने जानकारी हामीलाई प्राप्त भयो होइन।
हजुर।
अनि उहाँसँग सम्पर्क गरेर म काम गरिरहेको छु ग्यारेजमा, मेरो पैसा आउन बाँकी छ, आए पछाडि म आउँछु अङ्कल भनेको कुरा पनि जानकारी आयो। के हो कुरा, के भयो?
खोइ त्यसै भन्दै हुनुहुन्थ्यो, पैसा दिएको छैन, अब दिएपछि आउँछु भन्दै हुनुहुन्थ्यो मलाई पनि।
कुन ठाउँमा हुनुहुन्छ अरे अहिले?
उता के भन्छ काभ्रे।
काभ्रेमा।
हजुर।
ए, काभ्रेमा काम गर्दै हुनुहुन्छ अरे। अनि के भयो त, फोन सम्पर्क बाक्लो भयो, के के भन्नुभयो अलिकति बताउनुहोस् न।
फोनमा चाहिँ बस्दै गर, घर जाऊ, घर गएर बस्दै गर, म अब 1-1.5 महिनामा आउँछु भन्दै हुनुहुन्थ्यो।
1-1.5 महिनामा आउँछु भनेको छ।
अँ, 1-1.5 महिनामा।
के लाग्छ त, विजय आउँछ जस्तो लाग्छ?
खोइ आउँछ जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
कहिलेकाहीँ चाहिँ आउँछ जस्तो लाग्छ है। अनि पैसा पठाइदिने भन्ने कुरा थियो नि
पैसा पठाइदिने भन्दै हुनुहुन्थ्यो, खोइ दिएकै छैन पैसा भन्नुभयो, फेरि लिएरै आउँछु भन्नुभयो।
कम्पनीले, अनि केही परिबन्धमा परेको हो जस्तो लाग्न थाल्यो अहिले चाहिँ,
अँ।
केही परिबन्धमा परेको हो है। दर्शकवृन्द, हामीले पनि बारम्बार भनिरहेको विषय के थियो भने प्रमिला र विजयको सम्बन्ध स्थापित होस्, यो सम्बन्धलाई टुटाएर भन्दा पनि जोडेर अगाडि बढ्दाखेरि दुवैजनाको लागि फाइदा छ। कुनै बाध्यतामा कुनै परिबन्धमा परेर पनि बाहिरिएका हुन सक्छन् विजय। यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ एकचोटि जसरी पनि आउनुहोस्, तपाईँकी छोरी हुर्किसकेकी छिन् भनेर फेरि पनि म यो भिडियोबाटै दोहोऱ्याउन चाहन्छु। अनि छोरीको फोटो पठाइदिइसकेपछि के भन्नुभयो त?
फोटो पठाएपछि केही भन्नु भएन।
के भन्नुभयो होइन? फेसबुक मेसेन्जरमा पठाइदिया हो फोटो?
अँ, फेसबुकमा पठाइदिएको।
फोटो तर राम्रो खिचेन क्यामेराले, अनि अलिक मधुरो
क्यामेराले राम्रो खिचेन। हामीले नयाँ कुरोमा अपलोड गरेको भिडियोमा पनि छोरीको फोटोहरू भिडियोहरू अपलोड गरेका छौँ, यहाँबाट पनि हेर्न सक्नुहुन्छ विजयजी तपाईँले। र तपाईँ आउने आशमा छौँ। तपाईँ र प्रमिलालाई सँगै राखेर एउटा अन्तर्वार्ता गर्ने एकदमै ठुलो धोको छ, आइदिनु होला मैले यो भने। अनि अब के गर्ने त प्रमिला, अब के गरी खाने, के योजना बन्यो यति बेरमा? 19 दिन फिल्म बस्दाखेरि गर्भवती अवस्थामा होइन, पहिलो दिन आएको भिडियो अहिले पनि म सम्झिन्छु। तिमीले झोलामा चाहिँ बोकेर कपडाहरू आएको, अनि त्यस लगत्तै व्यथा लागेको, अस्पताल गएको होइन, अलिकति पारिवारिक हिसाबमा पनि तिमीलाई एकदमै ठुलो पीडा थियो, तनाव थियो। यो 19 दिनमा त अलिकति फ्रेस हुन पनि पायौ तिमी आफूले पनि। के प्लान बन्यो, अब के गर्ने होला, के गरी खाने होला?
अब घर जाने, घर गएर मम्मी पनि बिरामी हुनुहुन्छ, घर जानु पर्यो।
हजुर,
अनि घर गएर त्यस्तै सुँगुरहरू पालेर
सुँगुरहरू पाल्ने, विजय नआउन्जेल होइन।
बसेर
अनि दिदीको त टेलरिङ सेन्टर रहेछ नि, टेलरिङ एसएलसीसम्म पढाएको छौ तिमीले, 11-12 पढाएको छौ है?
11सम्म कलेज भर्खर जाँदै थियो।
11सम्म जाँदै थियौ है। अनि टेलरिङ सिक्न सकिँदैन?
सकिन्छ, सकिन त दिदीले सिकाउँछु भन्दै हुनुहुन्थ्यो, तर अब माथि बसेर सिक्दा मम्मी तल बिरामी हुनुहुन्छ, यसो खानाहरू बनाएर दिनु पर्यो।
हजुर, दिदीकोमा बसेर सिक्दाखेरि मम्मी बिरामी हुनुहुन्छ है।
त्यही भएर चाहिँ।
के गर्ने त त्यसो गर्दाखेरि? अब विजय आइसके पछाडि पनि त मम्मीलाई त छोड्नुपर्छ, आफ्नो घर त जानैपर्छ
जानु त पर्छ, मम्मी पनि जानुहुन्छ मसँग।
है। मम्मी हो।
मम्मीलाई पनि लाने।
अनि सिप त सिक्नु पर्यो होला नि त। अब दिदीको टेलरिङ सेन्टर रहेछ कि टेलरिङ सिक्ने कि सुँगुरहरू पाल्ने ठाउँ छ तल?
छ पाल्ने ठाउँ त, अब खोइ दिदीले पनि सिकाउँछु भन्दै हुनुहुन्थ्यो, अब खोइ के हुन्छ त्यो चाहिँ।
हजुर, ठिक छ ल। टेलरिङ सेन्टर त्यसरी खोल्ने हो होइन, सिप सिकिसके पछाडि टेलरिङ सेन्टर खोल्ने हो भने हामीहरूको तर्फबाट अनि थुप्रै देश विदेशमा रहनुभएका सहयोगी मनहरूको तर्फबाट पनि केही सहयोग प्राप्त भएको छ होइन, त्यहाँबाट पनि एउटा टेलरिङ सेन्टर खोल्न सकिन्छ।
हजुर।
अनि प्रमिला टेलरिङ सेन्टर लेखेको बोर्ड राखेको हामीहरूले पनि देख्न पायौँ भने खुसी लाग्छ होइन। अनि अब घर जाने लिनको लागि दिदी भेना आउनु भएको छ है।
घर हजुर।
घर गएर पहिला के गर्ने त, अब कसरी सुरु गर्ने दैनिकीलाई? नानी सानी से, आमा बिरामी हुनुहुन्छ, घरको अवस्था त्यस्तो छ, के गर्ने होला?
अब पहिला गएर त केही गर्न सकिँदैन होला दिदी, खानाहरू त्यही बनाएर दिनु मम्मीलाई।
सामान्य खानाहरू बनाउने खाने।
अरू काम त गर्नुहुन्छ बाबाले।
के गर्न सक्छु जस्तो लाग्छ? जस्तै अलिकति पैसा भयो, लगानी भयो भने के गरेर चाहिँ आम्दानीको बाटो बनाउन सक्छु जस्तो लाग्छ?
के गरेर
सुँगुरहरू कुखुराहरू पालेर सकिन्छ?
खोइ त्यस्तै सकिन्छ जस्तो लाग्छ। फेरि
सुँगुरहरू पाल्नु बढी राम्रो होला कि टेलरिङ सिप सिकेर टेलरिङ गर्नु राम्रो होला? के
सिप सिक्न राम्रो हुन त।
सिप सिक्नु नै राम्रो हो है। सिप सिक्यो भने त नानीलाई स्कुल पठाएर आफ्नो व्यवसायहरू पनि चलाउन सकिन्छ है।
सकिन्छ।
त्यही अनुसारले व्यवस्था गर्नु नि त हुन्छ।
त्यही त्यसै गर्नुपर्छ।
दिदीसँग सल्लाह गर्नु। अनि
दिदी पनि त उतै जाने भन्दै हुन्थ्यो कि तल हाम्रै गाउँमा, अनि गएपछि उहीँ सिक्ने।
हजुर, ए हजुर, ए ए ए दिदीको पसललाई पनि तलै गाउँ छेउमा सार्ने भन्ने कुरा थियो। ए ए त्यसो भने त एकदमै राम्रो ल।
त्यसो
त्यहाँनिर गएर चाहिँ सिप सिकिसके पछाडि अनि आफैले गरी खाने सक्ने भइसके पछाडि त एकदमै सजिलो हुन्छ। अनि नानीलाई पनि स्कुल पठाएर होइन आफैले पनि केही गरी खान सकिन्छ।
हजुर।
भनेपछि दिदी भेना लिनलाई पनि आइसक्नुभयो है। ल ठिक छ प्रमिला, यो डायरी मैले मागेँ प्रमिलासँग, त्यो डायरी या मैले केही नामहरू छन् है प्रमिलालाई जसले चाहिँ सहयोग गर्नुभएको छ, म यो नामहरू सुनाउन चाहन्छु।
आउनु।
दिनेश श्रेष्ठ मलेसिया हुनुहुन्छ साथी, अनि उहाँ चाहिँ काठमाडौँ घर, उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी काठमाडौँबाट एकजना म्यान पावर व्यवसायी दिदी हुनुहुन्छ। दिदी मैले हजुरको नाम बिर्सिएँ, त्यो कल रेकर्ड मैले सुन्ने प्रयास गरेँ, मलाई माफ गर्नुहोला। तथापि एकजना म्यान पावर व्यवसायी दिदीले 5,000 पैसा लगाइदिनु भएको छ। हामी आफूले नयाँ कुरोको टिमको तर्फबाट पनि प्रमिलालाई 5,000 रुपियाँ पठाएका छौँ। कोरियाबाट फर्स्टमा यो भिडियो चाहिँ प्रमिलाको अवस्थाको भिडियो सार्वजनिक गर्ने बित्तिकै सबैभन्दा पहिला कोरियाबाट एकजना साथीले पनि 5,000 लगाइदिनु भएको छ। त्यो नामावली पनि म यो भिडियोको तल डिस्क्रिप्सनमा अथवा भनौँ डिटेल्समा राखिदिनेछु, तपाईँले त्यहाँबाट पनि जानकारी प्राप्त गर्नुहुन्छ। अनि कृष्ण सुनारले पनि 2,530 रुपियाँ हामीलाई प्रवासबाट पठाइदिनु भएको छ। जर्मनीबाट एकजना फिदिमकै दाइले 25,000 रुपियाँ पठाइदिनु भएको छ प्रमिलाको लागि। अनि हेटौडाबाट युनिलिभरमा काम गर्ने एकजना सरले 5,000 रुपियाँ पठाइदिनु भएको छ। यसरी कुल 530 रुपैयाँ पैसा प्रमिलाको लागि सहयोग यो अवधिमा सङ्कलन भएको छ र हामीले 10,000 रुपैयाँ चाहिँ प्रमिलालाई सुरुवाती रूपमा उनलाई पकेट खर्च होस् भनेर त्यो रकम अस्पतालकै बेडमा हस्तान्तरण गरेका थियौँ। बाँकी रहेको 47,530 रुपैयाँ पैसा अहिले पनि हामीसँग सुरक्षित छ र त्यो पैसा चाहिँ प्रमिलालाई सिप सिक्ने अथवा सिप सिकिसके पछाडि अथवा आत्मनिर्भर बन्नको लागि हस्तान्तरण गर्ने कुनै एउटा ब्याङ्कसँग प्रमिलाको घर नजिकै रहेको त्यहाँनिर चाहिँ कुनै एउटा कवर्गको नै ब्याङ्क छ, त्यो ब्याङ्कको म्यानेजरसँगै कुरा गरेर प्रमिलाको नाममा खाता खोलिदिएर त्यो खातामा जम्मा गरिदिने अथवा सुँगुर पाठा किन्ने हो कि टेलरिङ सेन्टर खोल्ने हो कि जे होस् जीवन उपयोगी हुने किसिमको क्षेत्रमा लगानी गरिदिने। अहिले गएर चामल किनेर अनि कपडा किनेर त्यसलाई उपभोगमा सक्ने भन्दा पनि त्यसबाट जिन्दगीभरि केही न केही प्रतिफल आइरहोस् भन्ने सन्दर्भमा लगानी गरिदिने भन्ने हामीले पनि सोचेका छौँ। सोही अनुरूप त्यो पैसालाई लगानी गरिदिनेछौँ र हामी केही समय पछाडि प्रमिलाको घरसम्म जानेछौँ। त्यसको लागि फेरि पनि हामी एकचोटि त्यहाँनिर पुग्नेछौँ। दर्शकवृन्द, यो मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। अनि प्रमिला, अब अलिकति सबैभन्दा सजिलो त्यसो भने सिप सिकेर टेलरिङ नै होला है।
हजुर।
कति जस्तो पर्छ एउटा टेलरिङ सेन्टर खोल्नको लागि, थाहा छ?
थाहा छैन खै कति पर्छ त्यो चाहिँ।
थाहा छैन है। अनि सुँगुरहरू पाल्नु पऱ्यो भने चाहिँ कति पैसा पर्छ?
सुँगुर पाल्न चाहिँ एउटा किन्यो भने 2000 पर्छ एउटालाई।
2000 पर्छ।
हुन्छ।
त्यो चाहिँ माउ सुँगुर होइन, अनि त्यसले चाहिँ पाठाहरू उत्पादन गर्छ होइन। चारो खोज्न एकदमै टाढा जानुपर्छ भन्नुहुन्थ्यो आमाले होइन, त्योभन्दा पनि बरु टेलरिङ सिपै सिकेर त्यो नै बेस्ट होला।
टाढा छ चारो खोज्ने ठाउँ त।
टाढो छ है।
हजुर।
ल ठिक छ, अब जानु होला राम्रोसँग है। अनि त्यो तपाईँलाई सुरुमा दिएको पकेट खर्च भनेर दिएको पैसा सकियो, खर्च छ घर जाने?
घर जाने छैन, दिदीलाई बोक्न दिएको थिएँ मैले त्यहीँनिर, छेउमा दिदीलाई।
ए ए ए दिदी, ए ए ए त्यो पैसा छ। ल ठिक छ, अब त्यसो भने घर जानु है, अनि नानीको ख्याल गर्नु।
हजुर।
अब आमालाई पनि बाथले एकदमै धेरै सताइरहेछ, नानीलाई पनि चिसो लाग्न सक्छ, आफ्नो पनि ख्याल गर्नु। हामी अहिले भनेको असार भयो, साउनको पहिलो हप्तातिर है तपाईँहरूलाई यहाँ ल्याउने संस्था त्यो अघि तपाईँले जो नाम भन्नुभयो सोमाया दिदीहरू होइन, अनि बालकृष्ण सरहरू लगायतको हामी यहाँनिर आउँछौँ है। अनि दिदीसँग सल्लाह गर्नु, विशेष गरी जो दिदीले टेलरिङ सेन्टर गरिरहनु भएको छ दिदीसँग सल्लाह गर्नु। अनि टेलरिङ सेन्टर सञ्चालन गर्नको लागि पनि के गर्न सकिन्छ, कति समयमा सिक्न सकिन्छ होइन, साधारण सिलाइ बुनाइ कति समयमा सिक्न सकिन्छ, त्यसदेखि पछाडि नै मात्रै भए पनि है त्यो पैसालाई लगानी गरेर एउटा व्यवसाय गर्ने गरेको सोच बनाउनु है।
हुन्छ।
सुँगुर पाठा पाले पनि हुन्छ, टेलरिङ सेन्टर गरे पनि हुन्छ। अब विजयजी पनि आउनुहुन्छ होइन, अब विजयजी आएपछि सपोर्ट गर्नुहुन्छ तपाईँलाई। अनि के फिदिम बसौँ कि के भन्ने पनि कुरा भयो अरे श्रीमान श्रीमतीको?
अँ, फिदी मनपर्छ भन्दै हुनुहुन्थ्यो, अनि मनपर्छ भने अनि त्यहीँ बस्नुपर्छ भन्दै हुनुहुन्थ्यो हिजो चाहिँ।
ए त्यसो भए फिदीमै भए पनि बसौँ भन्दै हुनुहुन्थ्यो। आफूले सिप सिकिसकेपछि, दिदीसँग सिप सिकिसकेपछि त फिदीमै बसे पनि भइहाल्यो नि आफ्नो व्यवसाय गरेर।
अँ, हुन्छ।
अनि के काम गर्नुहुन्छ अरे उहाँ विजय चाहिँ?
ग्यारेजमा काम गर्नुहुन्छ।
ग्यारेजमा काम गर्नुहुन्छ अरे। ए भनेपछि अब त धेरै समय रहेन रहेछ नि त आउनको लागि। ल विजय आएपछि चाहिँ सबैभन्दा पहिला खबर हामीलाई होस् है, सँगै राखेर अन्तर्वार्ता गर्ने रहेछ।
हुन्छ।
ल खुसी लाग्यो प्रमिला, अब त्यस्तो अवस्थामा भेट भएको थियो, अहिले हामी यस्तो अवस्थामा आइपुग्यौँ होइन, नानी पनि हुर्की, छोरी पनि एकदमै बढी, खुसी लाग्यो।
हजुर।
राम्ररी घर जानु, हामी पछि फेरि घरमा आउँछौँ है।
हुन्छ।
दर्शकवृन्द, एउटा सिलसिलेवार रूपमा हामीले यो विषयलाई उठाइरह्यौँ। जिम्मेवार मिडियाको हिसाबले हामीले यो कुरालाई निरन्तर फलोअप गरिरह्यौँ। हामीले उठाएको यो विषयलाई तपाईँहरूले यति धेरै साथ दिनुभयो, यति धेरै माया दिनुभयो। प्रमिलालाई म विवाह गर्छु भन्नेदेखि, म संस्थामा पाल्छु भन्नेदेखि, मसँग सयकडा 3 ऋण छ तथापि प्रमिलालाई 5000 पठाइदिन्छु भन्नेसम्मका दर्शकहरू हामीले भेट्यौँ। यो साथ, यो सहयोगले गर्दा आज प्रमिला बहिनी तङ्ग्रिएकी छिन्। एक्लै हिम्मत गरेर आफ्नो सन्तानलाई जन्माएकी थिइन् उनले। तपाईँहरूको साथ, हौसला अनि माया र प्रेमले उनी सार्थक भएकी छिन्। अब उनलाई आफ्नो खुट्टामा उभिएको हेर्ने रहर छ हामीसँग। यसमा तपाईँहरूले अवश्य पनि साथ दिनुहुन्छ, म पूर्ण विश्वस्त छु। र प्रमिलाले यसो गर्दैछिन्, प्रमिलाको टेलरिङ सेन्टर अथवा प्रमिलाको बङ्गुर पालन फर्म, यस्तै यस्तै कुराहरू यहाँहरूमाझ देखाउन पाऊँ, यही कामनासहित यो भिडियोबाट म खबिन लुइटेल पनि बिदा माग्छु। नमस्कार। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।